ट्याक्टरले आफ्नो साथीलाई हानिसकेपछि ट्याक्टर ड्राइभर सुजन तामाङ यति बेला फरार छन्। सुजन तामाङ फरार पनि यो विषयमा छ कि एउटा उखान जस्तै वनको बाघले खानु कता कता, मनको बाघले खाइसक्यो। उहाँलाई लागेछ साथीलाई ट्याक्टरले हान्यो, ट्याक्टरले हानिसकेपछि दुर्घटना भयो, दुर्घटना भएपछि भोलि गएर प्रहरी प्रशासनदेखि लिएर चाहिँ अरू साहुले पनि गाली गर्ला कि अथवा अनुसन्धानमा पो पर्ला कि परिन्छ कि भन्ने डरले उहाँ फरार भएको हुन सक्ने सबैको अनुमान छ। र अहिले साथी नर्मल अवस्थामा छ, साथीले पनि चाँडोभन्दा चाँडो आइदिए हुन्थ्यो भनिरहेको छ भने साहुले पनि चाँडोभन्दा चाँडो आइदिए हुन्थ्यो भनिराख्नु छ भने आमाले पनि मेरो छोरा कहाँ गयो, चाँडोभन्दा चाँडो फर्किनु भएको केही पनि छैन भनेर चाहिँ अनुरोध गरिरहेको अवस्था छ। तपाईँको छोरा चाहिँ सुजन तामाङ ट्र्याक्टरमा काम गर्ने, अनि तपाईँ त्यो दिन चाहिँ जानुभयो त्यहाँ घटना घटेको ठाउँमा?
हजुर हजुर। म त्यसको 3 दिन पछाडि 3 दिनसम्म चाहिँ उहाँहरू आउनु होला खोज्नु भनेर म चुपो लागि बसेँ। आउनु होला खोज्नु भनेर आउँदै आएन। नआएपछि म आफै गएँ त्यो घटनास्थलसम्म। म हिँड्दै हिँड्दै गएँ। गएर सोधेको त्यहाँ अब यस्तै बाटो रहेछ, बाटोबाट यता बाटोबाट ड्रेनभन्दा भित्र घर बनाउँदै रहेछ। त्यहाँ सोधेँ मैले, त्यहाँ वरिपरि कोही देख्यौँ हामी भन्ने छैन। त्यहाँ काम गर्ने एकजना भाइले चाहिँ त्यो मेरो छोरा जस्तै पातलो पातलै रहेछ, त्यो सोधेँ। सोद्धाखेरि होइन त्यो दाइ ड्राइभर दाइ चाहिँ पछाडिबाट ट्र्याक्टर ल्याइरहनु भएको थियो, त्यो अर्को दाइ चाहिँ अगाडिबाट पाइप समाएर हिँड्नु भएको थियो बाटोको त्यो धुलो उडाउने काम। अनि त्यो धुलो उडाउने पाइप खोल्दाखेरि लागेको हो, त्यो दाइको अलिकति ब्लड पनि आयो। दाइ यसो हात पनि टेक्नुभयो, ट्र्याक्टरले त्यस्तो केही होइन, केही भएको होइन गाडीले चाहिँ भन्छ त्यो देख्ने भाइले चाहिँ भन्दाखेरि त्यहाँ काम गर्ने हो यता उनीहरूसँगै काम।
अनि त्यतिखेरै भागेको रहेछ तपाईँको छोरा?
अनि उसले चाहिँ पछाडिबाट मासाले तैँले गर्दाखेरि मेरो झनै ज्यान गयो, तँ भाग, अहिले बुढा आयो भने मार्छ भने मैले। अनि ऊ कता गयो, म हस्पिटल गएँ गाडी कुटेर भन्छ त्यो साहु चाहिँ आयो साहुको डरले अहिले बुढा आयो भने मार्छ, तँ भाग भने।
को बुढा आयो भने मार्छ भन्नाले? ए साहुको डरले? ए अँ।
अनि ऊ कता गयो, म हस्पिटल गएँ भन्छ। एउटा कुरा त्यहाँबाट त्यो घटनास्थलभन्दा अलिकति यता सिमसार आउने झोलुङ्गे पुल छ, त्यो झोलुङ्गे पुलसम्म गएको मैले देखेँ। त्यहाँबाट म हस्पिटल गइहालेँ, त्यो कता गयो त्यहाँबाट चाहिँ मलाई थाहा छैन पनि भन्छ। दुईवटा कुरा भन्छ त्यो मान्छेले, त्यो घाइते चाहिँले।
कसले त्यो घाइतेको नाम के हो?
त्यो घाइतेको नाम चाहिँ कृष्णबहादुर श्रेष्ठ।
कृष्णबहादुर श्रेष्ठ, सँगै काम गर्ने।
हजुर, सँगै काम गर्ने, सँगै ऊ पनि ड्राइभर नै हो, के चलाउने ड्राइभर हो, त्यो पनि ड्राइभर नै हो मेरो छोरा।
ऊ चाहिँ खलासी हो? ए ऊ पनि ड्राइभर नै हो? ए अँ। अनि तपाईँको छोरा चाहिँ हराएको भन्ने कुरा चाहिँ तपाईँलाई त्यो दिन थाहा भएन?
हजुर, त्यो दिन थाहा भयो, बेलुकै आए भन्नु, अब पारिपट्टि त्यो साहुकै घर यहाँ पारिपट्टि पनि छ, त्यहाँ आएर पनि सुत्थ्यो, कहिलेकाहीँ बस्थ्यो।
अँ।
त्यो अब डरायो त्यतै बस्यो होला घरमा नि, अब आमाले नि गाली गर्ला भन्नु होला, त्यतै बस्यो होला भन्ने लाग्यो मलाई।
अनि साहुजीलाई सोध्नु भयो कि भएन?
भोलि
साहुलाई?
साहुलाई मैले सोधिनँ, उनीहरूले पनि सोधेनन्। एकैचोटि 3 दिनसम्म नसोधेपछि मैले फोन गरेर सोधेँ। सोद्धाखेरि ए आइहाल्छ नि, तपाईँहरूको आफ्नो आफ्नो मान्छेमा जानु, मान्छे हानेर काचुक कुचुक पारिराखेको छ, त्यो भाग्ने यहाँ उहाँ भनेर धम्क्याउँछन् मलाई। सुन्नै सहनै नसक्ने खालको शब्दहरू गरेर धम्क्याउँछन्। धम्क्याएपछि मैले भाइ के चाहिँ गर्नु त हौ, त्यो फुच्चेलाई अब माया मार्नु त मैले, तपाईँहरूले म काम गर्दिनँ भन्दा जबरजस्ती गरेर लानुभयो, जबरजस्ती गरेर लगेकै हो, हरेक त यातना दिदी काम लाउनु भयो, मैले भनेकै हो, त्यस्तै भने। भन्दाखेरि तिम्रो छोरालाई के हामीले मार्यौँ त, हँ कुट्यौँ मार्यौँ भनेर फोन काट्यो। फोन काटेपछि अनि मेरो छोरीलाई फेरि फोन गर्नु लाएँ मैले, नानी
एकछिन एकछिन। हेलो, के नाम?
हजुर
कृष्णबहादुर।
कृष्ण श्रेष्ठ हो भाइ तपाईँ?
हजुर हजुर हजुर
त्यो के अरे सुजन होइन, सुजन तामाङलाई चिन्नुहुन्छ?
हजुर, चिन्छु त।
त्यो दिन के भएको थियो अनि कसरी ऊ भाग्यो?
त्यो दिन ट्र्याक्टरले मलाई हान्यो। त्यसपछि हिँड्दै त्यसपछि म हिँड्दै हिँड्दै ओह्रालोसम्म आएँ।
ट्र्याक्टरले हान्यो? ट्र्याक्टरले कसरी हान्यो?
म हावा अगाडि हान्दै थिएँ, ऊ पछाडि ट्र्याक्टर कुदाउने ड्राइभर थियो।
ए तपाईँ हावा केमा हान्दै हुनुहुन्थ्यो?
बाटोमा।
ए अँ, अनि
ऊ ट्र्याक्टर कुदाउँदै थियो, उसले ल्याएर ट्र्याक्टर चढाइदियो।
को माथि?
अनि म माथि।
अँ, अनि?
अनि त्यस पछाडि म हिँड्दै हिँड्दै ओह्र आइहालेँ, ऊ पनि आयो, ट्र्याक्टर ब्याक गरेर लिएर आयो।
अँ,
अनि त्यस पछाडि म त्यहाँ बसिरहेको थिएँ त्यहाँ एउटा
तपाईँले हावा हान्दै भन्नुभयो होइन, त्यो हावा चाहिँ केमा हानेको?
बाटोमा।
बाटोमा चाहिँ के सफा गर्नुपर्ने?
हजुर,
बाटो सफा कहाँनिर हो यो चाहिँ?
यो भनेको ठ्याक्कै मिलन चोकदेखि टाढी जाने बाटो मिलन चोक थाहा छ?
अँ त्यहाँ चाहिँ के बाटो कन्स्ट्रक्सनको काम हुँदैछ?
हो त्यहाँनिर काम गरियो। हजुर, कन्स्ट्रक्सनको काम थियो।
अनि त्यसपछि तपाईँलाई हान्यो, लाग्यो, उसलाई थाहा छ तपाईँलाई हानेको कुरा?
थाहा छ नि, किन थाहा छैन, राम्ररी थाहा छ।
अनि त्यसपछि तपाईँ सामान्य घाइते भएको कुरा पनि थाहा छ?
थाहा छ।
मृत्यु भएको छ भन्ने कुरा थाहा छैन?
उसले
के अरे मृत्यु भयो भन्ने कुरा उसलाई थाहा के अरे उसले लागेन उसलाई?
कस्तो मृत्यु भन्नाले?
साथीलाई ट्र्याक्टरले हान्यो, साथी मऱ्यो होला भनेर ऊ चाहिँ त्यो मान्छे मऱ्यो होला भनेर चाहिँ ऊ चाहिँ भागेको होइन?
त्यस्तो होइन, हामी उहाँ पुगेर पनि मैले भने तिम्रो थोरै उसले गर्दाखेरि मलाई चोट लाग्यो भनेर भने।
अँ
दाजु म निदाइहालेछु, गल्ती भयो दाजु, जानी जानी होइन भन।
अँ
सँगै काम गर्ने भाइलाई त्यस्तो अब नराम्रो थर्ना थरी पनि भन्ने कुरो हुँदैन, बाइक जान कहिलेकाहीँ हुन्छ त्यो ड्राइभरको होइन।
अँ
अनि त्यस पछाडि ल ठिकै छ भाइ, अब के गर्नु त अब भने मैले त हस्पिटल जाने योजना गरेँ।
अँ
अनि दाजु म गएँ ल भन। अनि म
अनि ऊ चाहिँ कहाँ गयो त्यतिखेर?
ट्र्याक्टर लिएर नजा भने, मलाई हानी हानी सल्लाह पनि हान्छस् है भनेर ट्र्याक्टर चाहिँ नलैजा भने।
अरूलाई नि हान्छस् भनेर किन? उसले चाहिँ के भएको थियो र? के निन्द्रा लाग्ने अथवा त्यस्तो के लागु औषधहरू पनि यस्तो गाँजा साँजा पनि खान्थ्यो क्या हो?
र रक्सी खाएको थियो, रक्सी खाएको थियो,
ए रक्सी खाएको थियो?
रक्सी खाएको थियो।
अनि
अनि होइन सुरुमै रक्सी खाएको, अलिअलि रक्सी खायो दाजु म ट्र्याक्टर चलाउँछु कम्प्रेसर हान्दिनँ नभन, उसको काम मैले सघाएको हो नि त्यसो त।
कति बजीको घटना हो यो?
यो बेलुका 5 बजेतिर होला, 4 4:30 5 बजे यस्तै भएको छ।
अँ अनि त्यसपछि?
अनि त्यस पछाडि त्यो जहाँ हामी काम गर्देखि एउटा पश्चिम जाने बाटो छ कि, हो त पश्चिम जाने बाटोदेखि पश्चिम गएको चाहिँ हामीले देखेको। त्यसपछि चाहिँ कहाँ गयो थाहा भएन।
तपाईँसँग केही कुरा भएन?
त्यस पछाडि त्यसपछि त केही कुरो भएन भाइसँग त।
अँ अनि तपाईँले त भाग बुढाले मार्छ भन्नुभयो अरे त।
भनेन, त्यस्तो होइन कि हामीले अब म जान्छु ल
यो कुरा चाहिँ कसले भनेको?
भनेको नि उसले भनेको, यही भाइले भनेको त,
भनेको भाइलाई कसरी
अनि अस्ति त्यहाँ उहाँको आमालाई त त्यसो भन्नुभएछ त।
भनेकै हो,
होइन, त्यसो भनेको होइन। म दिदीहरू अर्को अर्को कुरो गरेर गर्नुहुन्छ।
भनेकै हो त। अहिले अब बढाइ चढाइ गरेको
हामी मै घाइते मान्छे, मै भाइ जान्छु ल भनिसकेपछि ल ठिकै छ जा भन्यो भने म त हस्पिटल जान्तिर लागेको थिएँ नि, तँलाई भात बुढोले मार्छ, बुढोले कुट्छ भनिन्छ।
तपाईँले नि भाइ मलाई यस्तो पारिहालिस्, मलाई चाहिँ अहिले हस्पिटल लिएर जानुपर्छ भने त्यसको कठालामा पाखुरामा समाएर तपाईँले घाँटी निमाटेर लानु पर्थ्यो कि तपाईँले दबाई गर्नु मलाई भन्नु पर्थ्यो कि भाग भन्नु?
हजुर, तपाईँले यसरी यस्तो के तपाईँले सँगै काम गरेको भाइ छ होइन, सँगै उयो गरेको छ, गल्तीले हानो
सँगै काम गरेको भाइ होइन कि आफूले जन्म दिएको छोरा भए पनि भन्नुपर्छ, आफूले जन्म दिएको छोरी भए पनि भन्नुपर्छ, बुझ्नुभयो?
होइन। तपाईँहरू यसरी उल्टो खेलाउनुहुन्थ्यो, त्यसरी भाइ भाग्छ भन्ने कुरो सुन्नु न सुन्नु, भाइ भाग्छ यसो ए आन्टी आन्टी
उल्टोको कुरा होइन भाइ, तपाईँले अस्ति थानामा पनि तपाईँले 0.75 घन्टा कुरा गर्नुभयो भित्र पसेर, मेरो उजुरी त्यहाँ लिएको छैन। तपाईँ गएर के के भन्नुभएको छ मलाई? तपाईँ गएर मैले घाइते म उपचार पाइनँ, मैले ड्राइभर फरार छ भन्ने हो, त्यस्तो त्यस्तो उजुरी हाल्नु भएको छ तपाईँले।
होइन त मलाई कम्पनीले उपचार गरिरहेको छ, मलाई भाइले हिर्का, ट्र्याक्टर चालकले हिर्कायो, हिर्काएर भागेको छ, खोजी पाऊँ भनेर मात्र छ, पेपर मसँग पनि छ।
ओके ओके ओके, ठिकै छ कि। सुन्नुहोस् न, अनि ऊ चाहिँ त्यहाँदेखि कता गयो तपाईँलाई केही भनेन?
पश्चिम, त्यहाँदेखि पश्चिम गयो, त्यहाँनिर देख्ने हामी तिनजना थियौँ पश्चिम गएको देख्ने होइन।
अँ अँ
यो अगाडि योभन्दा अगाडि पनि यस्तै दुर्घटना गरिरहन्थ्यो, भागिरहन्थ्यो, आइरहन्थ्यो होइन,
अँ पहिला नि दुर्घटना गरेर भागेर आउँथ्यो?
आउँथ्यो, आउन त आउँथ्यो।
अँ
अनि अब यसरी भाग्छ, मलाई पुलिस केस पनि खासै गर्ने मेरो सोच थिएन
अँ
होइन। अब बिचराले उसले पनि जानी जानी हान्छु भनेर हानेको होइन, होइन
अलि यता आउनु। हो।
उसले पनि जानी जानी हानेको होइन। अब सँगै काम गर्ने भाइ, कामको लागि राम्रो थियो भाइ, कम्पनीले पनि एक्सेप्ट गरेर त्योभन्दा अगाडि पनि जाँडो खाएर गएर कराई गाली खाइसकेको थियो। अनि गाली किन?
अनि यस्तो नि त, सुन्नुहोस् न, अनि त्यो ड्राइभर हरायो, तपाईँले केस गर्ने होइन नि त, उहाँको आमालाई भनेर उहाँको आमाले चाहिँ मेरो छोरा हरायो भनेर केस गर्ने हो नि त।
हजुर होइन, ड्राइभर हराइसकिसकेपछि मलाई कम्पनीबाट फोन आइसकेपछि मैले कम्पनीले के भन्यो भने मलाई कम्पनीबाट त्यो भाइ हरायो खोज्नुपर्छ भन्ने खालको कुरो भयो।
अनि खोज्नुपर्छ त, अनि सुरुमा आमालाई खबर गर्नुपर्छ नि त। आमाले चाहिँ पुलिस केस गर्छ, त्यसो अरूले पनि गर्ने हो, तर मेन त अब आमाले त आफ्नो छोरा खोज्न पाउँछ नि त, होइन र?
अनि म पाइन्छ नि, हामी पनि खोजिरहेको छौँ, हामी पनि साथी सङ्गी सबलाई फोन गरौँ गरेन कता छ भनेर हामी पनि खोजिरहेको छौँ।
योभन्दा पहिला चाहिँ दुर्घटना गराएर भाग्दाखेरि
हजुर
के अरे फोनहरू उठाउँथ्यो उठाउँदैन थियो, यता घरमा सम्पर्क गर्थ्यो गर्दैन थियो, के हुन्थ्यो?
त्यो त मलाई ए टु जेड थाहा भएन, किनकि अब दुर्घटना गर्थ्यो, उसको लाइन अलग मेरो लाइन अलग हुन्थ्यो कामको होइन।
अँ।
अब म त उही हेल्प गर्न मात्र जाने हो, अब साथीभाइ भनेर हेल्प गर्न गयो, अन्तिममा मलाई नै ट्र्याक्टरले हान्यो। अनि अहिले यहाँ मलाई नै तनाव आयो कि मै घाइते होइन, अनि मलाई नै तनाव आयो कि।
ओके, त्यहाँ तपाईँहरू कतिजना हुनुहुन्थ्यो त्यहाँ काम गर्दा?
काम गर्दा ठोकिँदा हामी दुईजना मात्र हो,
अँ, ओके। अनि ठोकिएपछि छुट्टिने बेलासम्ममा उहाँ त्यहाँबाट त्यो ठाउँबाट हिँड्ने बेलासम्ममा कतिजना हुनुहुन्थ्यो?
हामी त्यहाँनिर तिनजना थियौँ होइन।
अँ।
तिनजनामा जान्छु ल भनो ल भनियो। अब आएको त
तिनजनामा को को? तपाईँ एकजना, एकजना सुजन, अर्को?
सुजनसँग त चारजना थियौँ नि,
ए, अरू चाहिँ को को थिए?
अरू दुईवटा ड्राइभरै थिए होइन। एउटा ड्राइभर त भर्खर भर्खरै आइपुगेको थियो, त्यसलाई त्यति राम्रो थाहा पनि थिएन होइन। अर्को हामी एउटा गाडी हामी दुईजना लाग्छ, मेरो गाडी चलाउने ड्राइभर हामी दुईजना थियौँ होइन।
अँ।
अर्को त भर्खर भर्खर आयो नि, मैले चाहिँ सिधै आएर गुरु म त सुजनले ट्र्याक्टर ल्याएन, खोइ मेरो फोन निकालिदिनु होइन, म इन्जिनियरलाई फोन गरेर बोलाउँछु भने।
अनि नि सुन्नु न, त्यो सुजन भाग्नुको कारण, हराउनुको कारण तपाईँलाई के लाग्छ?
हजुर, त्यो मैले पनि बुझेँ, योभन्दा अगाडि पनि ऊ त्यसरी दुर्घटना गरेर भाग्दै आउँदै काम गर्दै गरेको मान्छे। अनि मलाई त्यसपछि 2-3 पछाडि आन्टीले पनि फोन गर्नुभएको थियो, अनि भाइ यसरी आएन घरमा, तपाईँलाई ट्र्याक्टरले हान अरे कस्तो छ भनेर भन्नुभयो आन्टीले। अनि मैले एक्सरे गरेको दुई ठाउँमा एउटा मासु च्यातेको छ अरे, कुरकुरे हड्डी फुटेको छ भने। अनि भाइ हरायो आएन घरमा, खबर छैन भन्यो। अनि आन्टी आउँछ होला नि त, पहिले पनि त हिँडेकै हो, त्यसरी आउँछ होला नि त भने। मैले पनि आन्टीलाई त्यस्तो नराम्रो भनिनँ। अनि अहिले उजुरी दिउँ कि नदिउँ भन्नुभयो। अनि अहिले उजुरी किन दिनुहुन्छ, बा आइहाल्छ कि भन्ने मेरो सोच भयो। मैले अनि आन्टीलाई पनि त्यही भने। अब आन्टीलाई चाहिँ फेरि कस्तो फिल भइरहेको छ भने, जस्तै हामीले त्यो दुर्घटना हुनुभन्दा अगाडि हामी त्यही जहाँ हामीले काम गऱ्यौँ त्यहाँदेखि 10 त्यसको बक्रा खोला पारिपट्टि हामी पहिला त्यता काम गरेको थियौँ, बक्रा खोला पारिपट्टि। अनि बाइकमा हामी दुईजना गई, बाटो हेरी, त्यो लन्डन ब्रिजको तलको बाटो हेरी, गाडी जान्छ जाँदैन भनेर दुईजना गइवरी आइवरी हेरेको। अनि भाइ मेरो यो बलौटोमा गाडी जाँदैन, म चाहिँ तल उलाएर घुमेरै जान्छु, तिम्रो चाहिँ ट्र्याक्टर छ जान्छ होला, तिम्रो चाहिँ के गर्छौ भने। अनि म किन म अनि त्यस पछाडि म त्यसो भनेर हामी कामसाम सकियो, त्यो साइडबाट निस्क्यौँ। त्यतिखेरसम्म त्यस्तो मातेको थिएन त्यो खाना चाहिँ बिहान अलिकति खाएको थिएँ मैले, नखा नखा भन्दा भन्दै होइन।
अरू बेला यहाँ घरमा खान्थ्यो खाँदैन थियो?
घरमा त छिरिकै खाँदैन, वरिपरि छरछिमेकीलाई सोध्नु खान्छ, बेलुका त खान्थ्यो, बेलुका खान्थ्यो, थाहा छैन मलाई।
अनि नखा नखा भन्दा भन्दै उसले पिसाब बाटोमा रक्सी आएर
एकछिन एकछिन, त उहाँ जुन घाइते हुनुहुन्छ नि, उहाँको कुरा सुन्दा तपाईँलाई कस्तो लाग्छ?
हजुर होइन, उहाँको कुरा सुनिसकेको मैले 3 दिनसम्म चुप लागेँ। 3 दिन पछाडि म यहाँ माथि उहाँको भिनाजु अरे त्यहाँ गएर यहीँ मासतिर गएर सोधेँ फोन, त्यो जेसिबीको ड्राइभरसँग यहाँको नम्बर मागेँ, यो भाइको नम्बर मागेँ। अनि यो घाइते भाइ के कस्तो छ, म हेर्नु जानु पर्यो बाबु, त्यो दिन को कस्तो कस्तो थियो, कुन अवस्थामा छ, म हेर्नु जानु पर्यो भने। अनि त्यो भाइले नम्बर लु टिप्नु त भन्यो, एउटा एउटा गरेर भन्नु है, म त जान्दिनँ भने नम्बर टिपेँ। नम्बर टिपेर फोन गर्दाखेरि यहाँ भाइले चाहिँ के भन्नुभयो भने, म त्यस्तो गाह्रो छुइनँ आन्टी, नर्मलै छु, मेरो हड्डी केही भएको छैन, हड्डी चर्क्यो अरे केही भएको छैन, मासु च्यापिएको छ अलिकति भन्छ। राजनकोमा आएँ, एक्सरे गराएँ, 2000 जति त्यहाँ लाग्यो। अहिले मैले आयुर्वेदिक दबाई खाएर बसेको छु। अहिले म विराटनगर जानु लागेको, भरे म बेला भयो भने कि तपाईँलाई भेट्न आउँछु नि भन्नुभयो उहाँले। अनि ल हुन्छ नि त भने।
ओके, उहाँ सुन्नु, उहाँले भने जस्तो तपाईँको छोरा पहिला पनि चाहिँ त्यसरी दुर्घटना गराएर भागेको हो कि होइन?
होइन, दुर्घटना गराएर त भाग्यो यहाँ तल पोहोर चैतामा, यहाँ तल दुर्गापुरीमा सफारीले हानेछ। अनि सफारीले हानेपछि त्यो त बेलुका राति राति त आयो, घरमै आयो, घरमै सुत्यो। भोलिपल्ट बिहानै एकजोर लुगा लिएर भागेछ, उहाँ दोलखा पुगेछ छ्यामाको घरमा। अनि छ्यामाको घरमा पुगेछ, उहाँ पुगेर त फोन गर्यो, अहिले पालि पनि फोन गर्छ होला, काहीँ न काहीँ गयो होला डरले, अब त्यो साउको डरले काहीँ न काहीँ गएर बस्यो होला। 3 दिनसम्म म हेरेर बसेँ। अनि 3 दिनपछि यो भाइलाई मैले फोन गर्दाखेरि त्यस्तो गाह्रो छैन मलाई, म नर्मलै छु भनेकै यो भाइले। अहिले अब कुरकुरे हड्डी पनि फुट्यो, के पनि भयो, त्योभन्दा पछिको कुरा हो यो।
अनि एकछिन, अब होइन त्यो डक्टरले पछाडि रिपोर्टहरू निकाल्छ कि। ठिक छ सर, म तपाईँसँग कन्ट्याक्टमा रहिरहन्छु है।
अहिले कहाँ हुनुहुन्छ हजुरहरू?
म ठ्याक्क अहिले उहाँकै घरमा छु।
म दमकमा छु होइन त्यस।
होइन, छोडिदिउँ।
ल हजुर
तपाईँको कुरा मैले सुनिहालेँ होइन, र मैले यो अन रेकर्ड पनि कुरा गरिरहेको छु र आमाको कुरा पनि राखिरहेको छु।
हजुर हजुर।
हामीले सबैजना मिलेर चाहिँ सुजन भाइलाई खोज्नै पर्ने हुन्छ होइन।
म होइन आन्टीलाई सोध्नु न, म अहिले नर्मलै छु, मेरो त्यस्तो साह्रो भएको छैन। साह्रो भएको भए त प्लास्टर सलास्टर गरेर हिँड्थेँ होला होइन। मैले भनेको प्लास्टर नगरेर पुरा आयुर्वेदिक दबाई गरेँ होइन। त्यो त्यस्तो म टेन्सन छैन, किनकि हिजो सँगै काम गर्ने भाइलाई हामी नेगेटिभ सोच्दै सोच्दैनौँ होइन। भाइ भनेको यस्तो मिलनसार मान्छे हो कि अहिलेसम्म भनेको हामीले काम गरेको लगभग 6देखि हाम्रो चिनजान भएको होइन। अहिलेसम्म साँच्चै तर म भनेर पनि परेको छैन हाम्रो।
ठिक छ, म तपाईँसँग अरू बेला नि कुरा गर्छु ल।
ए हुन्छ सर।
ल, सम्पूर्ण दर्शक महानुभावहरूमा म के भन्न चाहन्छु भने उहाँ चाहिँ सायद साउको डरले भागेको हो या त भगाइएको हो, सायद भोलि केही कुराहरू निस्किन्छ होला भन्ने मैले आश राखेको छु। अब शङ्का त धेरै ठाउँमा लाग्छ है, तर शङ्का कहिलेकाहीँ त्यो सही हुन पनि सक्छ, नहुन पनि सक्छ होइन। तसर्थ उहाँको फोटो हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यदि तपाईँले देखेको खण्डमा हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला भन्न चाहन्छु। र सुजन भाइ, तपाईँले यदि यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँ लुकेर भागेर बसिराख्नुपर्ने आवश्यकता छैन। तपाईँले जो मान्छेसँग एक्सिडेन्ट भयो उहाँ एकदमै नर्मलै छ भने तपाईँलाई बस नहराउनु, घर आउनु मात्रै भन्ने कुरा छ। र साउको डर भन्ने कुरा चाहिँ नगर्नु होला। साउले तपाईँलाई कुट्ने मार्ने पिट्ने होइन है। यति कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। अब आमालाई मैले सोधिहालेँ कि तपाईँको छोरालाई ऊ भागेको कि अरूले चाहिँ भगाएको अथवा अरूले लुकाएको जस्तो लाग्छ?
खोइ म यसै अब आँखाले नदेखेको कुरा यसै भन्नु पनि सक्दिनँ, यही भन्नु मिलेको छैन। मेरो छोरा चाहिँ हुनुपर्छ, अब जस्तो छ जे छ जहाँ छ मेरो छोरा हुनुपर्छ। मैले बिहान 100 रुपियाँ पैसा दिनु भनेर 100 रुपियाँ पैसा दिएर पठाएको हो काममा। अब त्यो कामबाट हराएको मैले खोज्ने होइन, साउले खोज्नुपर्ने। 4 दिनसम्म साउले मतलब नगरी साउलाई मैले फोन गरेर सोद्धाखेरि पुलिस रिपोर्ट त मैले भनिसकेपछि पछि गरेको, मैले फोन गरिसकेपछि पछि पो गरेको, पछि गरेको।
साउले त पुलिस रिपोर्ट गरेछ त। ए हो, ए अँ
अनि अहिले केटाहरूलाई म पठाउँछु सल्लाह गर्नु भनेको थिएँ, सल्लाह गर्नु त होइन, उहाँ थानामा चाहिँ पठाएछन्। थानामा यो घाइते भाइ अनि उहाँकै त्यो साउकै के भन्छ सञ्चालक अरे दुईजना गएर यस्तो यस्तो भनेर रिपोर्ट हालेर मलाई त उहाँ उर्लाबारी थानाबाट बल्ल फोन आएपछि पो आमै म त झसङ्ग भएर गएको।
अँ अँ अँ
पहिले पनि त्यस्तो भयो, सफारीले हान्यो, सफारीले एक्सिडेन्ट गरायो, तर राति यहाँ घरमै आयो, घरमै आएर बस्यो। बिहान एक जोर लुगा बोकेर भागेछ, उहाँ पथरी गएर मोबाइल बेच्ने हजुर भागेको।
अन्त पहिला नि भाग्नु त भागेको रहेछ नि त।
तर त्यो बेलामा त्यसको लाइसेन्सको डेट सकेको रहेछ, अनि डर पनि भयो मलाई, लाइसेन्सको डेट पनि सकिरहेको थियो, डर लाग्यो।
अँ अँ
अनि हिँडेको म भन ल ठिकै छ, गयो दोलखा पुगेँ उसको कान्छी श्यामाको घरमा।
दोलखा पुग्यो।
अनि उहाँबाट मैले यहाँबाट हतार हतार उहाँ पुगेपछि त फोन गरेँ त्यसले, म पुगेँ है यहाँ भनेर। अनि मैले यहाँबाट पैसा पठाइदिएँ, पैसा पठाएर उहाँ लानसम्म गएर भोलिपल्ट अघिल्लो दिन छोरालाई पैसा पठाएँ, छोरा उहाँबाट हिँड्यो। अनि भोलिपल्ट बिहान म यहाँबाट गएर लान गएर यसको नागरिकता म त्यो पास त्यो के अरे लाइसेन्स लिएर गएर रिन्यू गरेर ल्याएर आएको मैले। लाइसेन्स पनि उहाँहरूसँगै छ मेरो छोराको।
अब त ऊ सरासर घर आउँदा हुन्थ्यो नि त होइन?
आएको भए हुने त, आएन।
उता छ्यामाकोमा फोन गर्नुभयो दोलखा?
छैन, सबैले मलाई त्यो नानी छिटो खोज भनेर मलाई पो टर्चर गरिरहेको छ।
अँ त्यसो गरिरहेको छ।
हजुर।
ठिकै छ, हामी यो छोटो भिडियो तपाईँहरूमाझ राख्दैछौँ। कुरा यही छ कि ट्र्याक्टरले चाहिँ साथीलाई हानेकै रहेछ, तर साथी मरेको पनि होइन, साथी सामान्य घाइते भएको हो। तर साथी मर्यो अथवा साथीलाई घाइते निकै साह्रो भयो अथवा दुर्घटना भयो, अब भोलि गएर चाहिँ प्रहरीले चाहिँ मलाई अनुसन्धान गर्छ भन्ने हिसाबले चाहिँ उहाँ डरले भागेको हुनसक्छ भन्ने खालको धेरैको अनुमान भएको कारणले गर्दा उहाँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ केही भएको केही पनि छैन। भनिन्छ नि एउटा वनको बाघले खानु कता कता, मनको बाघले खाइसकेको हुन्छ भन्छ नि, हो त्यस्तै उहाँलाई चाहिँ मनको बाघले चाहिँ खाइसकेको कारणले गर्दा फरार भएको हुन सक्ने हामी सबैले अनुमान लगाउँछौँ। यो भिडियोलाई सक्दो सेयर गरेर उहाँसम्म पुर्याइदिनु होला र उहाँलाई देख्नुभयो भने सरासर राम्रोसँगले घर फर्किदिनु हुन म अनुरोध गर्न चाहन्छु।